एकछिन कल्पना गरेर हेर्नुहोस् त, तपाईँ अफिसमा बसिरहनु भएको छ, अचानक भिडियो कल आउँछ, स्क्रिनमा तपाईँको सिइओ देखिनुहुन्छ। उहाँको आवाज, उहाँकै अनुहार, उहाँकै बडी ल्याङ्ग्वेज हेर्दाखेरि सबै पर्फेक्ट जस्तो देखिन्छ। तर यहाँ केवल सिइओ मात्र होइन, पुरै सिनियर म्यानेजमेन्ट टिम छ। उनीहरू एउटा जरुरी ट्रान्जेक्सनको बारेमा कुरा गरिरहे जस्तो देखिन्छ र तपाईँलाई $25 मिलियन तुरन्त ट्रान्सफर गर्नुहोस्, एकदमै कन्फिडेन्सियल डिल हो भनेर भनिन्छ। तपाईँ एकछिन अल्मलिनुहुन्छ, तर सबै टिम र उनीहरूको आवाज, हाउभाउ अथेन्टिक लागेपछि तपाईँले 15वटा ट्रान्जेक्सन मार्फत पैसा ट्रान्सफर गर्नुहुन्छ र केही घन्टापछि असली सिइओले फोन गर्नुहुन्छ र सोध्नुहुन्छ, के भयो, म त कुनै मिटिङमा थिइनँ भनेर। तपाईँले बल्ल थाहा पाउनुहुन्छ, यो त डिफेक भिडियो कल स्क्याम रहेछ भनेर। यो कुनै हलिउड फिल्मको कहानी होइन, यो फेब्रुअरी 2024 हङकङमा भएको साँचो घटना हो। पुरै भिडियो कन्फरेन्समा सिइओदेखि म्यानेजमेन्ट टिमसम्म सबै एआई डिफेक्ट थिए। अब सोच्नुहोस्, यदि मल्टिनेसनल कम्पनीका एक्सपर्टले त धोका खाए भने तपाईँ र म त सजिलै टार्गेट बन्न सक्छौँ। 2026मा आइसक्दा एआई यति धेरै पावरफुल भइसक्यो कि तपाईँको आवाज 3 सेकेन्डमा कपी गरिदिन सक्छ, तपाईँको अनुहार पुरै भिडियोमा पेस्ट गरिदिन सक्छ। यसले विश्वको स्वास्थ्य, शिक्षा, वित्त सबै क्षेत्रमा प्रभाव पार्ने निश्चित छ। आजको भिडियोमा तपाईँले सिक्नुहुनेछ आर्टिफिसियल इन्टेलिजेन्स के हो, डिफेक्ट भिडियो कसरी काम गर्छ, एआईले कुन कुन क्षेत्रमा प्रभाव पार्दैछ भन्ने बारेमा। आउनुहोस्, सुरु गरौँ। नमस्कार साथीहरू, नोभेम्बर 2022 जब ओपन एआई कम्पनीले च्याट जिपिटीको भर्जन 3.5 पब्लिकल्ली एभाइलेबल भयो, यसले विश्वमा तहल्का मचायो। च्याट जिपिटीको लार्ज ल्याङ्ग्वेज मोडल एलएलएमको प्रयोगले दैनिक भाषामा प्रयोग गर्न सकिने भाषाको प्रयोग गरी यसलाई क्वेसन सोध्न र सोही तरिकाले यसले उत्तर दिने भएकाले यसको पपुलारिटी एग्रेसिभ तरिकाले बढ्न थाल्यो र यही पपुलारिटीको कारणले यसलाई 1 मिलियन युजरसम्म पुग्न सिर्फ 5 दिन मात्र लागेको थियो। यसले कति छिटो ग्रोथ गर्यो भनेर बुझ्नलाई यो ग्राफलाई हेर्नुहोस्, जसमा 1 मिलियन युजर पुग्नलाई नेटफ्लिक्सलाई 3.5 वर्ष लागेको थियो, ट्विटरलाई 2 वर्षको समय लागेको थियो, फेसबुकलाई 10 महिना, इन्स्टाग्रामलाई 2.5 महिना र च्याट जिपिटीलाई सिर्फ 5 दिन। यही ग्राफबाट थाहा हुन्छ यसको प्रयोग कति धेरै वृद्धि हुँदैछ भनेर। यही च्याट जिपिटीको ग्रोथ देखेर अन्य ठुला कम्पनीले आफ्नै एआई मोडल लन्च गर्न थाले, जसमा गुगलले जेमिनी एआई, विश्वकै धनाढ्य व्यक्ति एलन मस्कको एक्स कम्पनीले ग्रक एआई, त्यस्तै चाइनिज कम्पनी डिपसिकले अझै कम लागतमा डिपसिक एआई लगायतका यावत एआई मोडलहरू लन्च हुन थाले। तर यो त एआईको सुरुवात मात्र थियो। हाल 2026मा आइसक्दा अहिले एआईको प्रयोग लेटर लेख्न, पिक्चर जेनेरेट गर्न, क्वेसन एन्सरमा मात्र सीमित रहेन। यसले विश्वका सबै क्षेत्रमा आफ्नो प्रभाव देखाउन थालिसकेको छ। जस्तै सोरा एआई, मिडजर्नी, रनवे लगायतका एआई मोडलले टेक्स्ट टु भिडियो जेनेरेट गर्न थालिसकेको छ, त्यो पनि एकदमै प्रोफेसनल र रियलिस्टिक तरिकाको। त्यस्तै सुनो एआई र युडियो जस्ता एआई मोडलले कुनै पनि गायक, सङ्गीतकार स्टुडियो बिना नै उत्कृष्ट गीत बनाउन थालिसकेको छ। नेपालमा पहिलो हाँसो पहिलो बोल भन्ने गाना एकदम भाइरल पनि भएको थियो, जसको केही हिस्सा एआईको प्रयोगबाट बनाइएको थियो। त्यस्तै स्वास्थ्य क्षेत्रमा एआईको प्रयोगले चमत्कारिक सुरुवात गरिसकेको छ। हालै गुगलको रिसर्च पेपर अनुसार मिड जेमिनीले छातीको एक्सरेबाट रोग पत्ता लगाउने कामलाई 80देखि 90 प्रतिशतसम्मको सटिकता देखिएको छ, जुन अनुभवी रेडियोलोजिस्टहरूको तुलनामा धेरै नै उच्च हो। यी सबै एआईले इफेक्ट गर्ने सबै क्षेत्रमा करोडौँ मान्छेको रोजगारी जाने त पक्का छ। तर अर्को पाटो के पनि छ भने एक तरिकाको रोजगारी जान्छ भने अर्को नयाँ तरिकाको रोजगारी सिर्जना भएर आउँछ। उदाहरणको लागि ग्राफिक डिजाइनरको लोगो बनाउने रोजगारी जान्छ भने उसको रिप्लेसमेन्टमा सोही तरिकाले एआईलाई प्रोम्प्ट दिन सक्ने व्यक्तिको लागि रोजगारी सिर्जना भएर आउँछ। वर्ल्ड इकोनोमिक फोरम 2024को रिपोर्ट अनुसार 2030सम्ममा 85 मिलियनको रोजगारी जान्छ भने 97 मिलियन नयाँ रोजगारीको सिर्जना हुने बताएको छ। एआईका फाइदा र विशेषताको कुरा गर्दै गर्दा एआईको चुनौती र गलत युजेसको खतरा पनि उत्तिकै छ, विशेष गरी राजनीतिक प्रोपोगान्डामा। नेपालमा चुनाव नजिकिँदै गइरहेको अवस्थामा त अझ बढी यसको मिसयुज हुने देखिन थालिसकेको छ। राजनीतिक व्यक्तिको AI generated voice message, deepfake campaign video आदिमा आदिको प्रयोगले जनतामा भ्रम सिर्जना गर्ने खालको प्रचार प्रसार हुने खतरा पनि कायमै छ। निर्वाचन आयोगले यस्ता गतिविधिमा रोक त लगाएको छ, तर समाधान भने अझै हुन सकेको छैन। विश्वमा नै हेर्ने हो भने एमआइटी टेक्नोलोजीको रिभ्यू अनुसार 2024मा 40+ देशहरूमा इलेक्सनमा एआई मिसयुज भयो भन्ने छ। स्लोभाकिया देशको चुनावमा चुनावको 2 दिन अघि अपोजिसन लिडरको फेक अडियो लिक भयो। उनले इलेक्सन रिगिङ अर्थात् गलत तरिकाले चुनावको नतिजा आफ्नो पक्षमा पार्न खोजेको प्लान गरे जस्तो लाग्ने अडियो थियो, तर त्यो पूर्ण रूपमा फेक थियो, जसको प्रभाव चुनावमा पर्यो। त्यस्तै डिफेक भिडियो, अडियो कल गरेर पैसा माग्ने र स्क्याम गर्ने कार्य पनि उत्तिकै बढ्दै गइरहेको छ। सबैभन्दा खतरनाक त 2023को सेन्सिटी एआई रिपोर्टका अनुसार अनलाइन डिफेक भिडियोमा विभिन्न सेलिब्रेटी, सामान्य व्यक्तिको र विशेष गरेर महिलाहरूको डिफेक पोर्नोग्राफी भिडियो बनाउने र पैसा माग्ने घटनाहरू उच्च दरमा वृद्धि भएको पाइएको छ। अझै पनि नेपालसहित धेरै देशहरूमा कडा कानुन बनिसकेको छैन। यस्ता कुराहरूलाई रोक्न सरकारी स्तरबाटै कानुनको आवश्यक छ भने हामीले पनि व्यक्तिगत जानकारी, फोटो, भिडियो आदि सुरक्षित राख्न र आर्थिक कारोबार गर्दा विशेष सावधानी अपनाउन जरुरी छ। एआईलाई एउटा टुलको रूपमा प्रयोग गरी आफ्नो क्षमता अभिवृद्धिमा लगाउनु पर्दछ। यसको गलत प्रयोगले हाम्रो जीवन नै खराब बनाउन सक्छ। आजको भिडियोमा यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै जानकारीमूलक भिडियोको लागि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।